घोषणा हुन गइरहेको नयाँ फिल्मका साथीहरू, कलाकार र सबैमा नमस्कार। यसअघि मैले पूर्णतः व्यावसायिक धारमा फिल्म बनाउने जमर्को गरेको थिएँ। यसपटक मैले बनाउन लागेको यस फिल्मले नाफा कमाउने उद्देश्य मात्रै भन्दा पनि राम्रो बनोस्, जसले लगानी सुरक्षित गर्नुका साथै नेपाली फिल्म क्षेत्रका लागि एउटा सम्झना योग्य फिल्म बनोस् भन्ने आशा लिएको छु। मैले यस फिल्मका निर्देशन जिम्माका लागि श्री दिनेश राउतज्यूलाई लिएको छु र फिल्मको नाम र थिम पोस्टर सार्वजनिक गर्नका लागि म दिनेश राउतजीलाई समेत सहयोग गरिदिन हुन आग्रह गर्दछु।
पोस्टर सार्वजनिक गर्नुहुनेछ। जोरदार तालीले हामी स्वागत गरौँ। चलचित्रको नाम रहेको छ प्रसाद।
स्थिति हुन्छ चलचित्र सम्बन्धी कुनै पनि इभेन्ट हुँदाखेरि। मलाई लाग्छ कि आजको दिनमा चाहिँ जति चाहिँ यो फिल्म मेकरमा चाहिँ फिल्म राम्रो हुनको लागि चाहिँ हात छ, त्योभन्दा बेसी तपाईँहरूको हात छ जस्तो लाग्छ मलाई। आजको दिनमा मिडिया यो लेभलमा स्ट्रङ भइसकेको छ आजको दिनमा, त्यस कारणले गर्दाखेरि खुसी लाग्छ यस किसिमको उपस्थिति देख्दा मलाई जहिले पनि। अब जहाँसम्म मेरो आफ्नो कुरा गर्दाखेरि चाहिँ मेरो अघिल्लो सिनेमाहरू प्राय लभ स्टोरी जनरामा हुन्थ्यो, तपाईँहरूलाई पनि थाहा छ। बिचमा एउटा थ्रिलर जनराको फिल्म गरेको थिएँ, तर जुनसुकै जनराको सिनेमा गरे पनि जहिले पनि मेरो सिनेमाको चाहिँ मूल विषयवस्तु भनेको चाहिँ मानसिक द्वन्द्व नै हुने गर्थ्यो, आन्तरिक मानसिक द्वन्द्व नै हुन्थ्यो क्यारेक्टरको। यसपालि पनि मेरो जनरा चाहिँ फरक छ। यो चलचित्र फ्यामिली ड्रामामा आधारित चलचित्र हो, तर पनि यो मैले रेगुलर अगाडिको सिनेमामा जुन किसिमको आन्तरिक मानसिक द्वन्द्वलाई चाहिँ बढी प्रायोरिटी दिइरहेको हुन्थेँ, त्यो सम्बन्धी साइकोलोजिकल सम्बन्धी चाहिँ सिनेमाहरू हुन्थ्यो, त्यही अनुसार नै छ। यो चलचित्रको विषयमा थोरै कुरा गर्नुपर्दाखेरि चाहिँ दुई लाइनमा भन्नुपर्दाखेरि चाहिँ एउटा निसन्तान दम्पतिको निसन्तान एउटा दम्पतिको जीवनमा निसन्तान भइसकेपछि आउने उनीहरू बिचमा आउने चाहिँ प्रब्लम, त्यो एउटा असमझदारी, अविश्वासका साथसाथै के अरे त्यसको साथसाथै के अरे सामाजिक मूल्य मान्यता विरुद्ध क्यारेक्टरले, मुख्य क्यारेक्टरले गर्ने त्यो मुख्य क्यारेक्टरले गर्ने के अरे स्ट्रगल नै यो सिनेमाको मुख्य विषयवस्तु हो। जहाँसम्म लाग्छ मलाई यो चलचित्रले रुवाउँदैन होला, हँसाउँदैन होला, तर पक्कै पनि केही सोच्न चाहिँ बाध्य गराउँछ जस्तो लाग्छ मलाई यो चलचित्रले। त्यो कोसिस यो चलचित्रको रहनेछ। चलचित्रको बारेमा यति भने। Thank you so much.
प्रसादको कुरा गर्नुपर्दा I think दिनेशजीले सबै कुरा भनि नै सक्नुभएको छ, मैले धेरै केही भन्नु पर्ने जस्तो लागेन। अब तपाईँहरूलाई थाहा छँदैछ, योपालि चाहिँ बिपिन र म एज अ कपल यो प्रसाद भन्ने मुभी गर्दैछौँ र हामी दुईजनाको क्यारेक्टर चाहिँ म्यारिड कपल र उहाँहरूको बिचमा आउने प्रब्लम्स, कन्सिक्वेन्सेस र सिचुएसन्सहरूमै आधारित छ यो प्रसाद। र मलाई पनि एकदमै डिफ्रेन्ट र राम्रो लागेको कन्सेप्ट थियो र thanks यो होइन, हामीले पहिलादेखि एक वर्ष भयो होला यो स्क्रिप्टमा वर्क गरिरहेको होइन, र फाइनली अहिले हामी रेडी भएको छौँ यो अब चाहिँ ल ठिक छ सुरु गरौँ भनेर। सो आशा छ तपाईँहरूले साथ दिनुहुन्छ। Thank you so much.
नमस्ते। खासै कुराहरू त भनिसक्नुभयो हाम्रो डिरेक्टरले अनि नम्रताले पनि भनिसक्यो। अब स्टोरीको त त्यही नै हो। म चाहिँ अब पहिलोचोटि काम गर्दैछु यो टिमसँग होइन, एकदम एक्साइटेड नै छु। म एकदमै अब स्टोरी नै मलाई मैले सुशीलजीले फर्स्टमै मलाई धेरै अगाडिदेखि नै यसको बारेमा चाहिँ सुनाउँदै ल्याउनु भएको, सुनाइरहनु भएको थियो 6-7 महिना अगाडि नै।
मलाई एकदमै राम्रो लागेको थियो। म लेख्दैछु मात्रै भन्नुभयो, अनि ल ठिक छ लेख्नुहोस् न भन्दै गर्दा अनि सुनाउँदै जाँदा पछि पछि म चाहिँ एकदमै प्रभावित हुँदै गएँ। त्यही स्वरूप आज चाहिँ म यो खेल्दैछु होइन। यही नै हो। अब बाँकी कुरा त अब हामीले कस्तो बनाउँछौँ अनि भोलि कस्तो हुन्छ त्यो कुरा भोलिको दिनले देखाउँछ होइन। तर अब हामी यो फिल्म चाहिँ बनाउँदैछौँ।
नमस्कार सबैजनालाई। एकदम नौलो लागिरहेको छ, जहिले पनि फिल्मको प्रोग्राममा उता बसेर रिपोर्टिङ गर्ने, आज अगाडि बस्नु परेको छ है, दुर्भाग्य मेरो, सौभाग्य पनि हो। फिल्मको बारेमा त अब थाहा भइ नै हाल्यो, सिनोप्सिसहरू के कस्तो बन्छ त्यो मेरो लागि पनि प्रतीक्षाको विषय हो। आर्टिस्टहरूको हिसाबले गर्दा म एकदमै एक्साइटेड छु। उहाँहरूले हाम्रो प्रपोजलाई एक्सेप्ट गरिदिनु भएको छ होइन, राम्रो छ भन्नुभएको छ, त्यो नै हाम्रो लागि पनि एउटा एचिभमेन्ट हो जस्तो लाग्छ, सुरुवाती एचिभमेन्ट। पछिल्लो क्षणमा चाहिँ कस्तो बन्दै जान्छ त्यो डाइरेक्टरको जिम्माको कुरो भयो होइन। स्टोरी त त्यही नै हो। अब हामीले फिल्मको कन्फ्लिक्ट भनेको बच्चा हुन नसकेपछि हस्बेन्ड र वाइफमा आउने एउटा कन्फ्लिक्टलाई नै हामीले ट्रिटमेन्ट दिन खोजेको हो। जुन जोडी पहिला कुन अवस्थाबाट आएको थियो र के चिजले त्यसलाई कहाँसम्म पुर्याउँछ र त्यसको निचोड के होला भन्ने चाहिँ प्रसादको एउटा स्टोरी लाइन हो। अघि डाइरेक्टरले भन्नुभयो नहसाउला अथवा नरुवाउला तर सोच्न बाध्य बनाउँछ भने जस्तै फिल्मले केही विचारहरू दियोस्, हाम्रो तर्फबाट केही विचार दियोस् र त्यसमा अब दर्शकहरू समाहित कति हुनुहुन्छ कति हुनुहुन्न त्यो पनि हाम्रो लागि पनि एउटा पछि अब त्यो फेस गर्ने कुरा हो होइन। जहाँसम्म लाग्छ धेरैलाई यसले कन्भिन्स गर्छ होला र हामी त्यो विचारमा कन्भिन्स गराउनपट्टि लाग्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ। त्यसबाहेक अरू त केही त्यस्तो जिज्ञासाहरू भयो भने तपाईँहरूले प्रश्न गर्नुहोला, त्यसलाई जवाब दिने प्रयास गर्छु होइन, अरू त के भनौँ। धन्यवाद।
Once again, good afternoon. Namaste. Prasad चलचित्रबाट दिनेशसँग मेरो फोर्थ मुभी, नम्रतासित fifth, sixth movie, again back to actions. हाम्रो विपिन भाइसित मेरो first time. I'm also excited working with you. I've seen most of your movies. म पनि एक्साइटेड छु उहाँसित काम गर्नको लागि र सबभन्दा एक्साइटेड छु हाम्रो सुशील भाइको स्क्रिप्टमा। एउटा सिनेमाटोग्राफरलाई एउटा राम्रो स्क्रिप्ट चाहिन्छ अनि त्यसलाई लाइट पेन्टिङ कसरी गर्नुपर्छ, के गर्नुपर्छ, डिफ्रेन्ट मुभिजको डिफ्रेन्ट एउटा पर्सपेक्टिभ हुन्छ। त्यो पर्सपेक्टिभ हिसाबले म अहिले सुशील भाइको स्क्रिप्टमा काम गर्नु पाउँदैछु एन्ड thanks. Okay, यति भन्दै म I'm stopping out here.
हस्, धन्यवाद।
Thanks.
मेरो प्रश्न रमाइलो के छ भने जस्तो केही समय अगाडि चाहिँ अनमोल केसीजीले मसँग इन्टरभ्यू दिने बेलामा चाहिँ म चाहिँ तपाईँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको कुनै नायिका जोसँग तपाईँ बिहे गर्न चाहनुहुन्छ भन्दाखेरि तपाईँको नाम लिनुभएको थियो। मलाई नम्रता श्रेष्ठसँग बिहे गर्न मन छ भन्नुभएको थियो। तपाईँको प्रतिक्रिया के छ यसमा?
ल मैले के, तपाईँले उसलाई पो प्रश्न सोध्नु भएको थियो, अब मैले यसमा के भन्ने, यो त अनमोलको आन्सर हो नि त।
अनमोलको त्यो प्रपोजमा तपाईँको
के भन्ने, I don't know, I'm just happy, that's it.
फ्लोरमा कहिलेबाट जाने निर्देशकलाई प्रश्न छ।
यो वैशाखको इन्डबाट सुरु हुन्छ। यसको लोकेसन चाहिँ काठमाडौँ भ्याली, बेसी बढी जसो 70% काठमाडौँ भ्याली छ र केही पर्सेन्ट गाउँको लोकेसनमा जानुपर्ने छ। यो वैशाखको इन्डमा हुन्छ।
नम्रताजीलाई अर्को क्वेसन कसले सुन्नु लाग्यो?
तपाईँ खासमा अहिले जायरा गरिरहनु भएको छ होइन, अनिखेर यतातिर फेरि यो गरिरहँदाखेरि उतातिर अलिकति हार्ड छ भनिरहेको सुनिरहेको छौँ हामीले, तपाईँ बक्सरको भूमिकामा हुँदै हुनुहुन्छ भने दुइटालाई मिलाइरहँदा चाहिँ कति गाह्रो छ?
हजुर, म पहिला त्यो फिल्म सकेर मात्रै यो फिल्म जोइन गर्दैछु, त्यही भएर खासै गाह्रो त हुन्छ जस्तो मलाई लाग्दैन। त्यो सँगसँगै यो भएको भए चाहिँ मलाई अलिक गाह्रो हुन्थ्यो होला होइन, किनकि जाइराको सुटिङ भइरहेछ अहिले हाम्रो, सो त्यो सकिन्छ अनि त्यसपछि म यो सुरु गर्दैछु। Thank you.
त्यो फेरि ज्यान स्यान बनाउनु नि अलिकति घटाउनु नि टाइम लाग्दैन नि त।
मेरो बनिसक्यो। Thank you.
रघुजी,
चरणको तिनवटा फिल्मको नायिका नम्रता, चौथो फिल्मको नायिका पनि नम्रता, यो चाहिँ कथाको कारणले कि के कारणले यो फिल्ममा नम्रता अनुबन्धित हुनुभयो? के छ नम्रतासँग?
होइन, चलचित्रमा चाहिँ क्यारेक्टर डिफ्रेन्ट छ, आर्टिस्ट मात्रै एउटै हो होइन। क्यारेक्टर वाइज त उसले डिफ्रेन्ट नै गर्ने हो, अब आर्टिस्ट मात्रै एउटै हो जस्तो लाग्छ मलाई चाहिँ।
केही छ विशेष सम्बन्ध? उहाँको क्वेसन त्यो हो खासमा।
होइन, मेन कुरा म चाहिँ जहिले पनि एउटा राम्रो काम गर्ने आर्टिस्टहरूलाई रेस्पेक्ट गर्ने मान्छे हो। त्यो हिसाबले उहाँ एउटा एज एन आर्टिस्ट एकदमै राम्रो काम गर्ने मान्छे लाग्छ। मैले दिएको क्यारेक्टरलाई राम्रोसँग निभाउन सक्ने क्षमता उहाँमा छ, त्यो बाहेक अरू केही पनि सम्बन्ध छैन।
सुशीलजी, एक्सक्युज, मलाई देख्नु भएको छ कि छैन थाहा छैन, म एकदम धेरै पछाडि छु होइन। मलाई एउटा जिज्ञासा के भने अब यो फिल्म बन्दैछ, अब कलाकारहरूलाई सोध्ने त काम गरिसकेपछि हो, खास अहिले सोध्ने भनेको खास राइटरलाई नै होला। सुशीलजीलाई म के सोध्न चाहन्छु भने यो फिल्म एकदमै जेन्युन, यो म्याटर चाहिँ, यो सब्जेक्ट चाहिँ एकदमै सेन्सिटिभ, एकदमै जेन्युन लाग्यो कि मलाई। उहाँको त्यो पत्रकारिताको अनुभव त लामै छ, तर उमेर पनि त्योसम्म सोच्नेसम्म पनि पुगेको छैन होला, र बिहे पनि भएको छैन, र सन्तानको त पुरै पर जाओस् होइन। यो I mean मैले भन्नु खोजेको यति जेन्युन विषय चाहिँ तपाईँले कसरी इन्सपायर हुनुभयो, कसरी त्यो हाम्रो समाजबाट, त्यो पनि पुरुषले फेरि कसरी त्यो फिल गरेर फिल्म लेख्नुभयो?
बिहा हुँदैछ नि त उहाँको, त्यो भएर होला।
ओके, यो विषय चाहिँ कसरी छनौट गर्न प्रेरित मिल्यो त्यो अलिकता भनिदिनु भयो भने।
धन्यवाद मधुजी। म बिहे नगरे पनि जन्ती चाहिँ गएको छु होइन,
अहिले त टिकाटालै गरेको छु भन्नु न।
त्यहाँसम्म पनि नपुगिदिउँ न। यो यस्तो हो, केही चिजहरू फिल गर्नको लागि एक त आफैलाई भएको पनि राम्रो हो, तर अरूलाई कति अब्जर्भ गर्छ, अरूका चिजहरूमा कतिको फिल दिएर हेर्न सक्छ, त्यो पनि एउटा खुबी हो जस्तो लाग्छ होइन। भन्ने हो भने यो कन्सेप्ट त मैले डाइरेक्टर साहबलाई पनि भनेको थिएँ, म 9 कक्षा पढ्दाखेरिको कन्सेप्ट हो यो मेरो चाहिँ। त्यतिखेर यति आक्रामक लागेको थियो कि त्यो कसैलाई सुनाउँदाखेरि पनि मलाई गाली गर्ला कि होइन। सब्जेक्ट चाहिँ सेन्सिटिभै छ होइन, त्यसलाई कतिको जस्टिस गर्न सक्छु सक्दिनँ, र बिहे नभइकन पनि यत्तिको लेख्न सक्दो रहेछ, यत्तिको हाम्रो बारेमा तपाईँ त विवाहित हो होइन, हाम्रो फिलिङ्स बुझ्दो रहेछ भन्ने लाग्यो भने त्यो मेरो सफलता हुनेछ। यदि सकिनँ, तपाईँहरूलाई चित्त बुझाउन सकिनँ भने चाहिँ बिहे गरेपछि लेखे भए हुन्थ्यो भन्ने चाहिँ लाग्ला मलाई। धन्यवाद।
प्रसादमा कस्तो इफोर्ट गर्नुभएको छ?
ड्रब्याक त हेर्नु सबैलाई थाहा छँदैछ होइन, मैले भन्नु पनि पर्दैन। विष्णुजी तपाईँ आफैलाई पनि थाहा छ हाम्रो स्क्रिन प्ले एकदमै ध्वस्त छ, कन्सेप्ट राम्रो हुन्छ, सबै फिल्मको कन्सेप्ट सुरुमा सुनाउँदा गर्दा त्यो राम्रो हुन्छ र त्यसलाई प्रेजेन्टेसन कसरी गर्ने, कन्भिन्सिङ वेबाट कसरी त्यो कन्सेप्टलाई चाहिँ स्क्रिन प्ले उतारिन्छ र त्यही स्क्रिन प्लेमा पनि भिजुअलाइजेसन के हुन्छ, त्यसमा चाहिँ हाम्रो समस्या छ। हामी दिमागमा चाहिँ फिल्म राखिरहेको हुन्छौँ तर पर्दामा चाहिँ उत्रिरहेको हुँदैन। मैले देखेको समस्या चाहिँ यही हो र त्यही हो। अब यसको राम्रो फिल्म बन्नको लागि चाहिँ अब टिमवर्क राम्रो हुनुपऱ्यो र त्यो कन्सेप्टलाई एउटा नर्मल अडियन्स भएर आफैले हेर्दाखेरि पनि त्यो पर्दामा उत्र्यो कि उत्रिएन, कन्भिन्सिङ वेबाट आयो कि आएन, त्यसमा ध्यान दियो भने गुड फिल्म बन्छ होला। र त्यसको लागि त टिमवर्क भनिहालेँ, सबै टिमले नै आफ्नो आफ्नो सेक्टरबाट आफ्नो आफ्नो भूमिकामा चाहिँ राम्रो काम गर्नुपर्छ।